एकैछिन उहाँको कुरा सुन्नु है त, तपाईहरुलाई कस्तो लाग्छ?
मान्छे जति राम्रो भयो, जति असल भयो, जति नरम भयो, जति अर्कालाई सहयोग गर्ने भयो, त्यति मान्छेले उसको नम्रपनको फाइदा उठाउँछन् के। त्यति जति राम्रो भन्दा बढी राम्रो भयो नि, त्यसलाई बढी मिसयुज गर्न खोज्छन् के।
सही हो।
उनीहरूले चाहिँ मौकाको फाइदा उठाउन खोज्छन् के। त्यसैले राम्रो हुनुहोस्, अति राम्रो चाहिँ मान्छेले मिसयुज गर्छन्।
सही हो।
म त मेरो छोरीहरूलाई पनि भन्छु कि राम्रो हुनु, तर अति राम्रो भएर चाहिँ अर्काको नजरमा चाहिँ आफू युज नहुनु।
हो नि।
आफ्नो जुन पर्सनालिटी हुन्छ, आफ्नो जुन आफू भन्ने जुन भावना, अहमता भावना हुन्छ नि, त्यसलाई चाहिँ मेन्टेन गर्नु के। किनकि मान्छे धेरै नम्र भयो भने यो दुनियाँमा टिक्न गाह्रो छ।
सही हो।
राम्रो हुनुपर्छ, तर अर्काले अत्याचारै मिसयुज गर्ने गरेर चाहिँ राम्रो हुनु चाहिँ अहिलेको दुनियाँमा चाहिँ त्यति उत्तम छैन के।
सही कुरा।
त्यसैले राम्रो हुनुहोस्, सहयोग गर्नुहोस्, लिमिटेसनमा बसेर गर्नुहोस्।
सही हो।
अति गरेर चाहिँ अर्काको नजरमा धेरै राम्रो भयो भने पनि मान्छे गिर्छ। त्यसैले राम्रो हुनुहोस्, आफूलाई पनि राम्रो हुने तरिकाले राम्रो हुनुहोस्।
हो नि।
बुझ्नुभयो?
तपाईहरुलाई उहाँको भनाइ कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। मन पर्यो भने सेयर पनि गर्नुहोस् है त।